उत्तीर्णभएका मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य मित्रहरू, आज मिति 2076 11 महिना 2 गतेका दिन यस जनज्योति माध्यमिक विद्यालयले आफ्नो 60औं वार्षिक उत्सवको पावन अवसर पाएर आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा म भानु माध्यमिक विद्यालयको तर्फबाट उपस्थित भएर आफ्ना भनाइहरू प्रस्तुत गर्न पाउँदा म अत्यन्तै हर्षित छु। आजको यस वक्तृत्व कलाको शीर्षक नेपाल भ्रमण वर्ष 2020 अवसर र चुनौती भन्ने विषयमा म आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, म मेरा भनाइ प्रस्तुत गर्नको लागि अनुमति चाहन्छु। भ्रमण भनेको के हो त? हामीले भ्रमण भनेको अर्थ बुझ्नु जरुरी हुन्छ। भ्रमण भनेको कुनै पनि ठाउँमा घुमफिर गर्दै एक ठाउँबाट अर्को ठाउँसम्म यात्रा गर्नुलाई भ्रमण हो। भ्रमण गर्नको लागि कुनै पनि ठाउँ सुन्दर, रमणीय, स्वच्छ वातावरण युक्त हुनुपर्छ। यस्तै सुन्दर, सफा र स्वच्छ र जैविक विविधताले भरिपूर्ण हाम्रो देश नेपाल, जसले विश्वको 0.003, एसियाको 0.03 र कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा फैलिएको हाम्रो देश नेपाल, जसले विश्वमा पाइने सबै प्रकारका हावापानी र जैविक विविधताबाट भरिपूर्ण हाम्रो देश नेपाल, जहाँ संस्कृति, चालचलन, रीतिरिवाज विश्वको मानचित्रमा छुट्टै नाम र शान बनाउन सफल भएको हाम्रो देश नेपाल, जहाँ लाइट अफ एसिया, शान्तिका अग्रदूत भनेर चिनिने गौतम बुद्धको पवित्र जन्मभूमि हो हाम्रो देश नेपाल। माता सीताको पवित्र जन्मस्थल हो हाम्रो देश नेपाल। हाम्रो देश नेपाल विश्वको सर्वोच्च हिमाल सगरमाथा भएको देश हो हाम्रो देश नेपाल। हाम्रो देश नेपालमा के छैन? वन जङ्गल, वन्यजन्तुहरू, चराचुरुङ्गीहरूदेखि लिएर हिमालय हिमालहरूको देश हो हाम्रो देश नेपाल। तर यति हुँदाहुँदा पनि, मैले यति वर्णन गर्दा गर्दै पनि यो प्रकृतिको वरदान र स्वर्गको टुक्रा हुँदै हुँदा पनि अमेरिका जाऊ, अमेरिकाले आफ्ना कृत्रिम भवन र मरुभूमिको प्रचार प्रसार गरेर अरबौँ करोडौँ पर्यटकहरू भित्राइदिन्छ। तर हाम्रो देश नेपाल स्वर्ग भनेर चिनिँदा पनि जम्मा 11 लाख पर्यटक भित्राउँछ हाम्रो देश नेपालले। यस्तो किन भएको हो त? किनकि अमेरिकाले आफ्ना ठाउँहरूका विभिन्न सञ्चारका माध्यमहरू, इन्टरनेटको माध्यमदेखि लिएर विभिन्न ठुला ठुला च्यानलहरूमा गरिरहन्छ। हाम्रो देश नेपालले प्रचार प्रसार त गर्छ, तर केमा त कक्षा 6-7 का नेपाली सामाजिक किताबमा आफ्नो नेपालको बारेमा वर्णन गरिरहेको छ। अनि कहाँबाट पर्यटकहरूले बुझ्ने मौका पाउँछन् त? उनीहरूले हाम्रो देशको संस्कृतिको चालचलनको बारेमा कसरी उनीहरूले बुझ्न सक्छन् र अनि कसरी आकर्षित हुन सक्छन् त? हामीले पनि गरिदिउँ न, विश्वका कुना काप्चामा रहेका मानिसहरूलाई हाम्रो नेपालको बारेमा वर्णन गरिदिउँ न, उनीहरूलाई बुझाइदिउँ न कस्तो छ हाम्रो देश नेपाल। अनि कसो नआउलान् पर्यटकहरू, कसो नभित्रेलान् हाम्रो देश नेपाल स्वर्गलाई हेर्न, कसो नभित्रेलान्? यति भन्दा भन्दै अहिले हाम्रो भ्रमण वर्ष 2020 मनाउँदा अहिले प्रमुख समस्याको रूपमा विश्वभरि भएर त्रसित बनाइदिएको कोरोना भाइरस हो। अहिले मानिसहरू भएर त्रसित छन् कि कुन बेला कोरोना भाइरसले आक्रमण गर्ने हो र हामी कति बेला मृत्यु हुने हो भनेर मानिसहरू भएर त्रसित छन्, जसको कारणले गर्दा पर्यटकहरूको आवत जावतमा यसले कमी गर्न सक्छ। अहिले भोलिसम्म 2072 सालमा आएको भूकम्पका कारण हाम्रो देशका सांस्कृतिक धरोहरहरू छिया छिया भएका छन्, जसको पुनर्निर्माणले अहिलेसम्म पूर्णता पाउन सकिरहेको छैन, जुन पनि एउटा ठुलो चुनौतीको रूपमा आइरहेको छ। त्यस्तै हामी नेपालीहरू नै एउटा स्वयं चुनौती बनिरहेका छौँ। हामीले पर्यटकहरूमाथि गरिने व्यवहार र हामीले हेर्ने, उनीहरूलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन गर्नु जरुरी छ। के पर्यटकहरू यहाँ चोरिन, लुटिन, बलात्कृत हुन आउँछन्? उनीहरू मनोरञ्जन गर्नका लागि आउँछन्, यहाँका सांस्कृतिक धरोहरहरू हेर्न आउँछन् अनि यहाँको संस्कृति र चालचलनको बारेमा बुझ्न आउँछन्। तर विडम्बना हामी नेपालीहरूको कुदृष्टि उनीहरूमाथि पर्छ र हामीले उनीहरूमाथि नराम्रा दृष्टिकोणले हेर्ने गर्छौँ, जसको कारणले गर्दा गौतम बुद्ध जन्मेको देशमा यस्ता घटनाहरू भए भनेर विश्वका कुना काप्चामा नेपालको र हामी नेपालीहरूको बारेमा टिका टिप्पणी गर्न थालिन्छ, आलोचनाहरू गर्न सकिन्छ। अनि हामी नेपालीहरू लाज शिर झुकाएर हिँड्नुपर्दछ अनि हाम्रो नेपालको मान र प्रतिष्ठामाथि ठुलो दाग लाउन सक्छ। त्यस्तै अहिले पर्यटकहरूको लागि प्रमुख आवत जावतको स्रोत भनेको यातायात हो, जुन नेपालमा अहिले राम्रोसँग विकसित हुन सकिरहेको छैन। हाम्रा एयरपोर्टहरू अहिलेसम्म पनि यस्तो अवस्था छन्। त्यस्तै हाम्रा सडकहरू, रेलमार्गहरूको अझैसम्म पनि विकास हुन सकिरहेको छैन, जसको कारणले गर्दा पर्यटकहरूको आवत जावतमा ठुलो असर पारिरहेको छ। त्यस्तै जति नै चुनौती भए पनि भ्रमण वर्ष 2020ले चुनौतीभन्दा कति गुणा धेरै अवसरहरू सिर्जना गरेर आइरहेको छ। अहिले नेपालको प्रमुख समस्याको रूपमा हेर्ने हो भने बेरोजगारी छ। यदि भ्रमण वर्ष 2020 सफल भयो भने कोही पनि मानिस घर बेरोजगार भएर बस्नु पर्दैन, सबै मानिसहरूले रोजगारीको पाउँछन् अनि हाम्रो देशको आय स्तर सुध्रिन जान्छ। घरेलु तथा साना उद्योगमा उत्पादित भएका वस्तुले विश्वका कुना काप्चामा ठुला ठुला बजारहरूमा आफ्ना वस्तुहरू निर्यात गर्न सक्छ, जसको कारणले गर्दा हामी नेपालीमा उत्पादन भएका वस्तुहरूले विश्व बजारमा आफ्नो नाम बनाउन सफल हुन्छ।